हेलो साथीहरू, नमस्ते नमस्ते। म एसपी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, तपाईहरुले मेरो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानल नेपाल स्टक इन्फो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, म तपाईहरुलाई आज यस भिडियोमा 2077-78 सालको नाफाबाट कुन कम्पनी फाइनेन्स कम्पनीमा कुन कम्पनीले सबैभन्दा धेरै डिभिडेन्ड बोनसहरू दिन सक्ने सम्भावना छ, कुन कम्पनीको राम्रो बोनस बाँड्न सक्ने क्यापेसिटी छ भन्ने मैले विभिन्न डाटाहरू कलेक्सन गरेर यहाँहरूलाई बताउन गइरहेको छु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। साथीहरू, फाइनेन्स कम्पनीमा सबैभन्दा पहिला म तपाईहरुलाई पेड अफ क्यापिटल अर्थात् चुक्ता पुँजीको आधारमा सबैभन्दा स्ट्रङ फाइनेन्स कम्पनी कुन कुन हो मैले टप सिरियल बाई 1 देखि 7 सम्म मैले बताउने छु। त्यसै गरी सम्पूर्ण अरू पनि बताउने छु। टप 1 देखि 7 सम्मको लिस्ट मैले यहाँ तपाईँलाई देखाउने छु। सबैभन्दा पहिला 1 नम्बरमा पेड अफ क्यापिटल 1 अरबभन्दा बढी हुनेमा आइसिएफसी कम्पनी छ। यसको बजार मूल्य हिजोको दिनमा 1038मा कारोबार भएको छ भने यसको 1 अरबभन्दा बढी चुक्ता पुँजी रहेको छ। त्यसै गरी 2 नम्बरमा छ एमएफआइएल। यो कम्पनीको हिजोको मूल्य 1328 रुपियाँ छ भने यसको चुक्ता पुँजी 96 करोड 53 लाख रुपियाँ देखिन्छ भने त्यसै गरी 3 नम्बरमा पिएफएल कम्पनी छ। यसको बजार मूल्य 791 छ हिजोको मूल्य। त्यसै गरी यसको चुक्ता पुँजी 96 करोड 31 लाख रुपियाँ छ भने त्यसै गरी 4 नम्बरमा आरएलएफएल छ। यो कम्पनीको प्राइस हिजोको मूल्य 669 रुपियाँ छ भने यसको 91 करोड 53 लाख 91 करोड 56 लाख रुपियाँ छ भने त्यसै गरी 5 नम्बरमा आउँछ एसआइएफसी। यो कम्पनीको प्राइस 637 रुपियाँ छ भने यसको पेड अफ क्यापिटल 89 करोड रुपियाँ छ भने त्यसै गरी अर्को छ। त्यसै गरी 6 नम्बरमा छ सिएफसिएल। यो कम्पनीको मूल्य 691 छ हिजोको प्राइस भने यसको चुक्ता पुँजी 88 करोड लगभग छ। त्यसै गरी मैले यो टोटल यो बिचको मैले बताइनँ, अलिकति भिडियो लामो हुन्छ, मैले सर्टकट बताउँछु, तपाईँहरूले यो चुक्ता पुँजी बुझिहाल्नुभयो, यो करोडमा भयो। त्यसै गरी 7 नम्बरमा छ जियुएफएल। यो कम्पनीको प्राइस हिजोको दिनमा 1224 छ भने यसको चाहिँ 86 छ, लगभग 86 करोड रुपियाँ छ। त्यसै गरी 8 नम्बरमा जिएफसिएल छ, यसको 827 रुपियाँ छ भने 9 नम्बरमा जिएमएफआइएल छ, यसको मूल्य 648 छ भने यो 9 नम्बरमा पर्न सफल भयो चुक्ता पुँजीको आधारमा। त्यसै गरी 10 नम्बरमा बिएफसी छ, यो कम्पनीको मूल्य बजार मूल्य 569 छ भने यसको लगभग 82 करोड रुपियाँ छ यसको। त्यसै गरी 11 नम्बरमा पिआरओएफएल कम्पनी छ, यसको मूल्य 519 छ भने यसको लगभग 80 छ यसको। त्यसै गरी 12 नम्बरमा छ जेएफएल, यसको मूल्य 672 छ भने यसको लगभग 60 देखिन्छ। त्यसै गरी 13 नम्बरमा एनएफएस छ, यसको बजार मूल्य 750 छ भने यसको 49 छ देखिन्छ। त्यसै गरी 14 नम्बरमा एसएफसिएल छ, यसको 660 मूल्य छ भने यसको 42 देखिन्छ भने सबैभन्दा कम चुक्ता पुँजी हुनेमा एमपिएफएल, यसको मूल्य 609 रुपियाँ छ भने यसको लगभग 40 देखिन्छ। चुक्ता पुँजीको आधारमा पेड अफ क्यापिटल कम हुनेमा यो कम्पनी रहेछ यताबाट भने पेड अफ क्यापिटल बढी हुनेमा कम्पनीमा यो 7 नम्बर पर्न सफल यो कम्पनीहरू भयो। त्यसै गरी मैले तपाईँहरूलाई अब रिजर्भ बढी हुने कम्पनीकोमा बताउँछु। अघिल्लो वर्ष 2077-78 सालमा बढी नाफा कमाउने कम्पनीहरूको लिस्टमा मैले रिजर्भ राम्रो हुने कम्पनी बताउँछु। यसमा 1 नम्बरमा छ, मैले यसको चाहिँ रकम बताइनँ, तपाईँहरूलाई मैले टप सिरियल बाई बताइदिन्छु। यसमा 1 नम्बरमा छ जिएफसिएल, 2 नम्बरमा छ जियुएफएल, 3 नम्बरमा छ एमएफआइएल, 4 नम्बरमा छ आइसिएफसी, 5 नम्बरमा छ जिएमएफआइएल, 6 नम्बरमा छ पिएफएल, 7 नम्बरमा छ एसआइएफसी, 8 नम्बरमा छ आरएलएफएल, 9 नम्बरमा छ जेएफएल, 10 नम्बरमा छ सिएफसिएल। त्यस्तै गरी 11 नम्बरमा छ एनएफएस, 12 नम्बरमा छ बिएफसी, 13 नम्बरमा छ एमपिएफएल, 14 नम्बरमा छ पिआरओएफएल र 15 नम्बरमा छ एसएफसिएल। सबैभन्दा कम रिजर्भ हुने कम्पनीमा यो तलबाट भने स्ट्रङ बढी रिजर्भ हुने कम्पनीहरूमा यहाँदेखि हेर्नु होला, यो 7वटा कम्पनीको लिस्ट मैले राखेको छु। यो बढी 15वटा फाइनेन्स कम्पनीमा 7वटा यो बढी रिजर्भ हुने कम्पनी यो भयो भने त्यसै गरी अघिल्लो वर्षको आधारमा सबैभन्दा बढी नेट प्रफिट कमाउने कम्पनीहरूमा यहाँ देखाउन गइरहेको छु मैले तपाईँलाई। यो नेट प्रफिट बढी हुने कम्पनीहरूमा, नेट प्रफिट बढी हुने कम्पनीमा 1 नम्बरमा छ मञ्जुश्री MFIL छ भने 2 नम्बरमा GUFL छ, 3 नम्बरमा ICFC भन्ने कम्पनी छ भने 4 नम्बरमा GFCL छ, 5 नम्बरमा RLFL छ, 6 नम्बरमा PFL छ, 7 नम्बरमा SIFC छ भने 8 नम्बरमा CFCL छ, 9 नम्बरमा GMFIL छ, 10 नम्बरमा BFC छ, 11 नम्बरमा JFL छ, 12 नम्बरमा PROFL छ, 13 नम्बरमा NFS छ र 14 नम्बरमा MPFL छ र लास्टमा सबैभन्दा कम नेट प्रफिट हुनेमा SFCL छ, यसको अलिक कम छ। टप हामीले हेर्नुपर्दा टप हेर्दाखेरि यहाँदेखि 7 नम्बरसम्म यो राम्रो नेट प्रफिट राम्रो हुने कम्पनीहरू यो भयो। त्यस्तै गरी बुक भ्यालुको आधारमा टप लिस्ट मैले यहाँलाई बताउने छु। बुक भ्यालुको आधारमा 1 नम्बरमा छ धेरै बुक भ्यालु हुनेमा GFCL छ, यसको 230.52 छ। 2 नम्बरमा GUFL छ, यसको 201.67 छ भने 3 नम्बरमा MFIL छ, यसको 179.53 छ भने गरी 4 नम्बरमा छ GMFIL, यसको 157.83 छ भने 5 नम्बरमा JFL छ, यसको 153.65 छ भने 6 नम्बरमा ICFC छ, यसको बुक भ्यालु 153.17 छ भने 7 नम्बरमा SIFC छ, यसको 141.79 छ। 7 नम्बरसम्म यो बुक भ्यालुमा स्ट्रङ राम्रो बुक भ्यालु हुने कम्पनीहरूमा यति भयो। यो 7वटा कम्पनी राम्रो भयो भने म 7वटा लिस्ट बनाएँ। यहाँ 7देखि मुनि अरू कुन पऱ्यो भन्दाखेरि 8 नम्बरमा छ PFL, यसको 141.41 छ भने 9 नम्बरमा RLFL छ, यसको 139.81 छ भने 10 नम्बरमा CFCL छ, यसको 135.86 छ भने 11 नम्बरमा NFS छ, यसको 133.28 छ। त्यसै गरी 12 नम्बरमा MPFL छ, यसको 126.96 छ भने 13 नम्बरमा BFC छ, यसको 113.14 छ। त्यसै गरी 14 नम्बरमा PROFL छ, यो कम्पनीको 112.68 रहेको छ बुक भ्यालु। र अन्तिममा सबभन्दा कम बुक भ्यालु भएको यो माइनस लगभग 65 रहेछ, यसको 100 हुनुपर्ने पनि कम रहेछ। सबभन्दा कम भनेको SFCL छ, यसको चाहिँ 65 मात्रै रहेछ बुक भ्यालु। हामीले यहाँबाट हेर्दाखेरि बुक भ्यालुको आधारमा सबैभन्दा राम्रो कम्पनी यहाँदेखि यो टपबाट यो भयो। त्यसै गरी EPS राम्रो हुने कम्पनीमा जुन कम्पनीको EPS राम्रो छ त्यो कम्पनीले अघिल्लो वर्षको नाफाबाट यो सालमा राम्रो बोनस दिन सक्छ। यसमा नि केही कुराहरू माइनस हुने हुँदा मैले अन्तिममा बोनस कति दिन्छ त यो वर्ष भनेर मैले अन्तिममा बताउने छु तपाईँहरूलाई। अघिल्लो वर्षको नाफामा सबभन्दा राम्रो EPS हुने कम्पनीहरूमा 1 नम्बरमा सबैभन्दा राम्रो स्ट्रङ देखिएको धेरै बोनस दिन सक्ने सम्भावना भएको कम्पनी MFIL छ, यसको 58.85 छ, यसको सबैभन्दा राम्रो EPS छ। 2 नम्बरमा GUFL छ, यसको 23.26 छ। 3 नम्बरमा GFCL छ, यसको 21.12 छ। 4 नम्बरमा ICFC छ, यसको 19.16 छ भने 5 नम्बरमा RLFL छ, यसको 14.92 छ। त्यसै गरी 6 नम्बरमा छ PFL, यसको 13.19 छ भने 7 नम्बरमा SIFC छ, यसको 12.81 छ। 8 नम्बरमा CFCL छ, यसको 12.40 छ भने त्यसै गरी 9 नम्बरमा छ GMFIL, यसको 11.80 छ। 10 नम्बरमा JFL छ, यो कम्पनीको 10.58 EPS रहेको छ भने त्यसै गरी 11 नम्बरमा BFC छ, यो कम्पनीको 9.94 EPS छ भने त्यसै गरी 12 नम्बरमा छ NFS, यसको 5.31 छ। त्यसै गरी 13 नम्बरमा PROFL छ, यसको 5.14 रहेको छ भने 14 नम्बरमा MPFL छ, यसको 3.38 छ र लास्टमा सबैभन्दा कम हुनेमा SFCL छ, यसको 1.05 छ। सबैभन्दा विक कमजोरी कम्पनीमा अहिले चाहिँ यो रहेछ। त्यसै गरी डिपोजिटमा सबैभन्दा राम्रो डिपोजिट कलेक्सन गर्ने कम्पनीहरूमा 1 नम्बरमा MPFL रहेछ, 2 नम्बरमा NFS रहेछ, 3 नम्बरमा SFCL रहेछ, 4 नम्बरमा PROFL रहेछ, 5 नम्बरमा BFC रहेछ, 6 नम्बरमा JFL रहेछ, 7 नम्बरमा CFCL रहेछ। यो डिपोजिटमा राम्रो गर्ने कम्पनीहरूमा यो 7वटा यो भयो भने त्यसै गरी नेट इन्ट्रेस्ट इन्कममा सबैभन्दा राम्रो, नेट इन्ट्रेस्ट इन्कममा सबैभन्दा राम्रो कम्पनी हामीले हेर्नेछौँ।
यसको आधारमा हेर्दा नेट इन्ट्रेस्टमा सबैभन्दा राम्रो गर्नेमा पिएफएल रहेछ 1 नम्बरमा, 2 नम्बरमा आइसिएफसी रहेछ, 3 नम्बरमा एमएफआइएल छ, 4 नम्बरमा जिएफसिएल छ, 5 नम्बरमा जियुएफएल छ, 6 नम्बरमा एसआइएफसी र 7 नम्बरमा सिएफसिएल रहेछ। यो कम्पनीको चाहिँ नेट इन्ट्रेस्ट इन्कममा राम्रो गरेको देखिन्छ। त्यसै गरी यो वर्ष खराब कर्जा एकदम कम हुनेमा राम्रो कम्पनी हो। खराब कर्जा जति कम भयो त्यति राम्रो हो। राम्रो हुने कम्पनीमा 1 नम्बरमा खराब कर्जा कम हुनेमा यो कम्पनीको चाहिँ यहाँनिर देखाएको छैन, यसपछि देखाएको छैन, यहाँदेखि मैले बताउने छु। जिएमएफआइएल यसको 0.32 छ, एकदम राम्रै छ यो। अर्को 2 नम्बरमा छ एसआइएफसी, यसको 0.62 छ भने एकदम राम्रो छ। 3 नम्बरमा एमपिएफएल छ, यो पनि 0.98, यो पनि ठिकै छ। 4 नम्बरमा छ पिएफएल, यसको 1.04 छ, अलिक बढेको देखिन्छ यो। त्यसै गरी 5 नम्बरमा आइसिएफसी छ, यसको 1.65 छ भने 6 नम्बरमा सिएफसिएल छ, यसको 1.72 रहेछ। त्यसै गरी 7 नम्बरमा रहेछ एमएफआइएल, यसको चाहिँ 2.34 छ। यो चाहिँ सकभर कम भएको राम्रो हो, जति बढी भयो त्यति अलिकति यो नन पर्फर्मिङ लोन चाहिँ नराम्रो हो, त्यसैले गर्दा अलिकति यो अलिक कमजोरी देखियो। अब अघिल्लो वर्षको नाफाबाट इपिएस जति भए पनि यो वर्ष बाँड्न मिल्ने इपिएस यसको कति छ र कति पर्सेन्ट बोनस दिन सक्छ भन्ने यहाँहरूलाई लाग्न सक्छ। यो फाइनेन्स कम्पनीहरूमा यो टप 7 कम्पनी 10% भन्दा बढी कम दिन सक्ने क्षमता भएको कम्पनी यिनीहरू हो। रिजर्भलाई नचलाइकन उसको यो वर्षको आम्दानीबाट यति पर्सेन्ट दिन सक्छ। यसमा मञ्जुश्री एमएफआइएल कम्पनीले 50.30% दिन सक्ने यसको क्यापेसिटी छ। यसको बाँड्न मिल्ने इपिएस यति हो भने 2 नम्बरमा आरएलएफएल छ, यसको 16.95सम्म दिन सक्छ यो कम्पनीले यो वर्षको नाफाबाट। 3 नम्बरमा जिएफसिएल छ, यसको 15.82 दिन सक्छ यो कम्पनीले भने 4 नम्बरमा जिएमएफआइएल छ, यसले 13.14 दिन सक्छ भने 5 नम्बरमा छ आइसिएफसी, यसले 12.54 दिन सक्छ बोनस, यसको क्यापेसिटी यति छ भने अर्को छ जियुएफएल छ, यसले 11.93 दिन सक्छ। त्यसै गरी 7 नम्बरमा छ सिएफसिएल, यसले 11.43 दिन सक्छ। 8 नम्बरमा छ जेएफएल छ, यसले 10.57 दिन सक्छ भने त्यसै गरी 9 नम्बरमा छ एसआइएफसी, यसले 10.54 दिन सक्छ। 10 नम्बरमा पिएफएल छ, यसले 9.68 दिन सक्ने यसको क्यापेसिटी छ भने पिआरओएफएल यसले 5.39 दिन सक्ने क्यापेसिटी छ। त्यसै गरी एनएफएस यसले 5.31 दिन सक्ने सम्भावना छ भने अर्को छ बिएफसी, यसले 4.32 दिन सक्छ। त्यसै गरी 14मा छ एमपिएफएल, यसले 3.88 र अर्को छ यो, यसले चाहिँ बोनस दिन एकदम दिन सक्ने सम्भावना छैन। तर रिजर्भबाट यसले यो वर्ष नाफाबाट नसके पनि रिजर्भबाट उसको रिजर्भमा स्ट्रङ छ भने त्यहाँबाट नि यसले दिन सक्छ। मैले विभिन्न सूचाङ्कको आधारमा यहाँहरूलाई बताएँ साथीहरू।